अब अमेरिकामा त अझ हिजो अस्ति एउटा हेरिएको थियो, के अरे खोप लाउन आउनेलाई बियर पनि दिएर, अब बियरको लोभ देखाएर खोप लगाइरहेछन्। जस्तो बुद्धको मूर्ति देख्नुभयो भने, शिव भगवानको मूर्ति देख्नुभयो भने दुईवटा औँला जोडेर बस्न देख्नुहुन्छ। यो ज्ञान मुद्रा हो। ध्यान गर्नलाई, साधना गर्नलाई, शान्त रहनलाई, तपाईँ जस्तो हिँड्दा बस्दा खाँदा जतिखेर बस्नलाई पनि तपाईँले यो ध्यान मुद्रामा बस्नुभयो भने, तपाईँ अशान्त हुनुहुन्छ भने अहिले पनि ज्ञान मुद्रामा बस्नुहोस्। बिहान दिउँसो र बेलुका गर्नुहोस्। बिहान उठ्ने बेलामा तपाईँ एकछिन ओमको उच्चारण गर्नुहोस्, ज्ञान मुद्रामा बस्नुहोस् अनि प्राण मुद्रामा जानुहोस्। अग्नि तत्त्व, जल तत्त्व र पृथ्वी तत्त्व, तिनवटा तत्त्व मिलाएपछि प्राण मुद्रा हुन्छ। प्यारालाइसिस भएका बिरामीहरूलाई पनि तपाईँले राति सुत्ने बेलामा यो तिनवटा औँला जोडेर टेप लगाएर यो तिनवटा औँलाको धड्कन चाहिँ एकअर्कासँग जोडिने गरी टेप लगाएर तपाईँले छोडिदिनु भयो भने बिहान उठ्दाखेरि शरीरमा एक किसिमको सजिलो भएको हुन्छ। नसा सम्बन्धी समस्या छन् जसलाई एक किसिमले फ्रस्ट्रेसन जस्तो छ, जसमा विभिन्न रोगहरू सँग लड्न सक्ने क्षमता छैन जस्तो लाग्छ, कमजोरी फिल हुन्छ, जस्तो जल तत्त्व नपुगेर, पृथ्वी तत्त्व नपुगेर, अग्नि तत्त्व नपुगेर शरीरमा जुन कमजोरी फिल हुन्छ, उहाँहरू सबैले प्राण मुद्रा गर्दा हुन्छ। तपाईँले रेगुलर 9-10 दिनपछि लाग्नुभयो भने हामी साधक 9-10 दिन तपाईँले रेगुलर गर्नुभयो भने हामी साधकहरूले चाहिँ कुनै पनि भाइरस वा ब्याक्टेरियाहरूले चाहिँ हामीलाई प्रवेश गरेर केही पनि गर्न सक्दैनन्। आउन त आउलान्, किनभने यहाँ जताततै भइसकेपछि हाम्रो शरीरले आक्रमण गर्दैनन् भन्ने होइन, तर त्यसलाई हामीले जित्न सक्छौँ। जय सङ्गत। अहिले हामी लकडाउनमा छौँ। कोरोनाले, दोस्रो चरणको कोरोनाले समाजलाई अस्तव्यस्त बनाएको छ र यो समयमा जसले जे जानेको छ त्यो कुरो सबैतिरबाट आइरहेको छ। विश्वको मानव समाज अहिले कोरोना विरुद्ध कसरी लड्ने भनेर लागिरहेको छ। विभिन्न दबाईहरू, विभिन्न शक्ति राष्ट्रले विभिन्न दबाईहरू बनाएर उपचार गर्ने कोसिस गरिरहेछन् र कमजोर राष्ट्रहरू शक्ति राष्ट्रकै मुख ताकेर बसेका छन्। अब कोरोनाको विषयमा विवाद पनि छन्। जस्तो कोरोनाको बारेमा कुनै एउटा झाँक्रीकामा गयो भने यस्तो पूजा गरेपछि वा यस्तो देवतालाई मानेपछि ठिक हुन्छ भन्ला, ज्योतिषकोमा जानुभयो भने यो ग्रहको यो मन्त्र उच्चारण गरेर जाप गरेपछि ठिक हुन्छ भन्ला, आयुर्वेदिक डाक्टरकोमा जानुभयो भने यो जडीबुटी खाएपछि ठिक हुन्छ भने होला। अब एलोपेथिक दबाईमा त अहिले जुन परीक्षणमा निस्केका दबाईहरू प्रयोग नै भइरहेका छन् र इन्जेक्सन लाउँदै गएपछि ठिक हुन्छ भनेर भनिरहेका छन्, तर ठिक भएको छैन। जसले अब इन्डियामा, अमेरिकामा, अब अमेरिकामा त अझ हिजो अस्ति एउटा हेरिएको थियो, के अरे खोप लाउन आउनेलाई बियर पनि दिएर, अब बियरको लोभ देखाएर खोप लगाइरहेछन्। भनेको खोप मान्छेले नस्वीकारेर पनि होला, किन युवा पुस्तालाई चाहिँ बियरको लोभ देखाएर एउटा खोप लगायो भने बियर खान पाउने भनेर न्युज बनाएर पनि आएको छ। भनेको यो संसारमा सबै मान्छे अहिले कोरोनाको विरुद्ध कसरी लड्ने भनेर लागेका छन्। कसैलाई निन्दा गर्नु, कसैको पक्ष लिनु, कसैको विपक्ष लिनु भन्दा पनि कोरोना एउटा रोग हो र त्यो रोगलाई हामीले जसरी हुन्छ जित्नुपर्छ। मान्छेले धेरै कुराहरू जित्दै आएको छ, यो कोरोनालाई नै जित्छ, यसमा कुनै शङ्का छैन। तर योग साधकहरूको दृष्टिकोणबाट कोरोनासँग कसरी प्रतिरोध गर्ने, कसरी उनीहरूसँग लड्ने भन्ने पनि केही फर्मुलाहरू छन्। जुन कुरो योग साधकको पक्षबाट चाहिँ मैले केही कुरा राख्ने, हामीले जुन प्रयोग गरिरहेछौँ, जे कोसिस गरिरहेछौँ, हामी अहिले 8-9 दिनदेखि मौन व्रतमा थियौँ र त्यसमा मैले यो 7 दिन मौन व्रतमा थियौँ, 7 दिन चाहिँ मैले मुद्रा अभ्यास गरेँ। अब हाम्रो योग भन्ने बित्तिकै मान्छेले के बुझ्छन् भने आसनहरूलाई मात्र बुझ्छन्। यो आसनभित्र अरू कति पद्धतिहरू छन्, के के छन् भन्ने कुरो सबै कुरो थाहा छैन, भनेर साध्य पनि छैन। किनभने पूर्वीय दर्शनका साहित्यहरू तपाईँले एउटा जुनीले पढेर भ्याउनुहुन्न, त्यति धेरै कुराहरू छन्। त्यहीमध्ये अब मैले आफैले पनि यो 7 दिन मुद्राहरू अभ्यास गरेँ। त्यसमा धेरै मुद्राहरूको बारेमा पछि बिस्तारै आवश्यकताको आधारमा भन्दै जाउँला। तर आज कोरोनासँग लड्नको लागि एउटा सजिलो मुद्रा छ, जुन मुद्राबाट चाहिँ तपाईँले आफ्नो शरीरमा आफ्नो क्षमता, रोगसँग लड्न सक्ने क्षमता वृद्धि गराउन सक्नुहुन्छ, प्राण शक्तिलाई सबल बनाउन सक्नुहुन्छ र अगाडि जान सक्नुहुन्छ। र हामी त्यही अभ्यास गरिरहेछौँ। योग साधना गर्ने साधकहरूलाई मुद्राको बारेमा थाहा हुन्छ, अरूलाई लगभग थाहा हुँदैन। अब ज्योतिषहरूले ग्रहको योगको आधारमा भन्छन्, आयुर्वेदिक डाक्टरहरूले कफ वात पित्त आफ्नो शरीरमा ब्यालेन्स छ कि छैन भनेर हेरेर भन्छन्। हामी योग साधकहरूले चाहिँ पञ्चतत्त्वको शरीर हो र सबैभन्दा पहिले रोग लाग्नै दिनुहुन्न शरीरलाई भनेर हेर्छौँ र रोग लागिहाल्यो भने पनि आफ्नो शरीरमा पञ्चतत्त्व कसरी चाहिँ समन्वय गरेर राख्ने, ब्यालेन्स गरेर राख्ने भनेर बढी सचेत हुन्छौँ। र आयुर्वेदभन्दा पनि अगाडि हामीले प्राकृतिक चिकित्सालाई बढी प्रायोरिटी दिन्छौँ, किनभने प्राकृतिक चिकित्सा भनेर अहिले फेसनको रूपमा बढी चर्चामा आए पनि पञ्चतत्त्वको समन्वय गराउने र पञ्चतत्त्वसँग आफ्नो शरीरको तारतम्य मिलाएर बाँच्ने हाम्रो ऋषि परम्परा हो। पहिलो भनेको यो प्रकृति नै हो। प्रकृतिसँग हामीले तालमेल मिलाउन जान्नुपर्छ। र यस्ता रोगहरू किन निस्किन्छन् बेला बेलामा भन्दा मान्छेले प्रकृतिमाथि अन्याय गरेको छ, धेरै अपराध गरेको छ। 84 लाख प्राणीमा मान्छे मात्र आफू मात्र बाँच्नुपर्छ जस्तो गरी प्रकृतिलाई दोहन गरेको छ, जसको कारणले प्रकृति नै विनाशतिर गइरहेछ। वनस्पतिहरू नाश हुँदै जाने, जडीबुटीहरू लोप हुँदै जाने, हिमाल पग्लिँदै जाने, ओजन तह प्वाल पर्दै जाने, प्रदूषण बढ्दै जाने, भौतिक विलासिताका सामानहरूले गर्दा समाज आक्रान्त हुने क्रम भइरहेछ। र यसको तुलनामा भोलिको दिनमा अझ यस्तो योभन्दा खतरा खतरा समस्याहरू आउँदैछन् र त्यसको लागि मानव समाज तयारी गर्नु पनि पर्छ र तयारी गर्दै पनि होला। र हामीले देखिहाल्यौँ के अरे अन्तरिक्षमा यो गरेर त्यो गरेर यस्तो आणविक हतियार बनाएर कुनै पनि देशलाई सक्ने खालको आणविक हतियार छन् रे, पृथ्वी नै खत्तम पार्न सक्ने हतियार बनाएर बसेका छन् भन्नेले पनि आउन सक्ने भाइरसहरूसँग लड्न सक्ने कुनै पनि त्यस्तो विद्या पत्ता लगाएर बसेका रहन्छन्। त्यही भएर हामी अहिलेको आधुनिक विज्ञानसँग कति पछि लाग्ने, कतिसम्म विश्वस्त हुने भन्ने एउटा कुरो छँदैछ। अब त्यो विषयमा फेरि पछि छलफल गरौँला। आज म एउटा मुद्राको बारेमा छलफल गर्न आएको छु। तपाईँलाई कोरोना लागेको छ भने पनि यो मुद्रा तपाईँले गर्नुहोस् र यो मुद्रा कोरोना लागेको छैन भने पनि गर्नुहोस्, किनभने कोरोना लागेको छैन भने पनि लाग्न हुँदैन, लाग्न दिन हुँदैन। र कोरोना लाग्नलाई तपाईँलाई केही गरी कोरोनाले आक्रमण गर्यो भने कोरोनालाई जित्नको लागि तपाईँसँग इम्युनिटी पावर चाहिँ यसले डेभलप गर्छ। र यो फेरि कुनै काल्पनिक रूपमा भनेको सुनेको गरेको कुरा होइन, हामीले निरन्तर अभ्यास गरिरहेको कुरा हो र यो हाम्रो शरीरसँग सम्बन्धित कुरा हो। यसमा कुनै अरू कसैले भनेको कुरा भनेर मान्नु पर्दैन। त्यसको लागि म संक्षेपमा मुद्राको बारेमा बताउँछु। मुद्रा भनेपछि आसनहरू भनेपछि तपाईँले बुझ्नुहुन्छ। मुद्रा भनेपछि हातका औँलाहरूबाट गरिने पद्धतिलाई हामीले मुद्रा भन्छौँ, जसमा हाम्रो यो पाँचवटा औँला छ। यो पाँचवटा औँला पाँचवटा तत्त्वको प्रतिनिधित्व गर्छ। बुढी औँला अग्नि तत्त्व, चोरी औँला वायु तत्त्व, माझी औँला आकाश तत्त्व, साइली औँला पृथ्वी तत्त्व, कान्छी औँला जल तत्त्व। हामीले यो पाँचवटा औँलाबाट जस्तो ताली ठोक्नुको कारण पनि यो पाँचवटा तत्त्वलाई समन्वय गर्नलाई हो। र हाम्रो यो नमस्ते गराउने पद्धति पनि दुईटा हातको सङ्गत गराएर जय गराउने पद्धति पनि दुईटा हातको इनर्जी समन्वय भइसकेपछि शरीरमा इनर्जी सन्तुलन हुन्छ। हामीले कसैलाई नमस्ते गर्दाखेरि जस्तो नमस्ते गरेर रिसाउन सकिँदैन, रिसाउन गाली गर्न सकिँदैन, नमस्ते गरेर भनेको यो हातमा ठुलो पावर हुन्छ। त्यही भएर हातबाट हामीले आशीर्वाद दिने हाम्रो पुर्खादेखिका हामीले भिडियोहरूमा ग्रन्थहरूमा सुनेका छौँ। र खुट्टामा ढोग्ने, खुट्टाले जहिले पनि इनर्जी खिच्छ, केही कामना गरेर गऱ्यो भने त्यो कामनालाई शरीरले एक्सेप्ट गर्छ, खुट्टाले जहिले पनि खिच्छ। त्यही भएर खाली खुट्टा बेला बेला हिँड्नुपर्छ भने हो पृथ्वीबाट लिनुपर्ने तत्त्व लिनको लागि। र हातले जहिले पनि आशीर्वाद दिन्छ, हातले दिन्छ। अब यो हातले दिन्छ र हातमा यो पाँचवटा तत्त्व हामीले आउँदो गर्नुपर्छ। यो चाहिँ भोलि अरू भिडियो हेर्दा पनि तपाईँले यो पाँचवटा तत्त्व आउँदो गर्नु भने कुन तत्त्वमा के मिलाउँदाखेरि के हुन्छ भन्ने कुरो भन्न सजिलो हुन्छ। पहिलो अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व, पृथ्वी तत्त्व, जल तत्त्व। पाँचवटा औँला पहिले सम्झिनु पर्यो कुन तत्त्व कुन प्रदान गर्छ भनेर। आज हामी प्राण मुद्राको बारेमा गफ गर्दैछौँ। हाम्रो शरीरमा धेरै मुद्राहरू छन्, धेरै किसिमका मुद्राहरू छन्। जस्तो अब ज्ञान मुद्रामा बसेको हाम्रो जस्तो बुद्धको मूर्ति देख्नुभयो भने, शिव भगवानको मूर्ति देख्नुभयो भने दुईवटा औँला जोडेर बसेर देख्नुहुन्छ, यो ज्ञान मुद्रा हो। ध्यान गर्नलाई, साधना गर्नलाई, शान्त रहनलाई, तपाईँ जस्तो हिँड्दा बस्दा खाँदा जतिखेर बस्नलाई पनि तपाईँले यो ध्यान मुद्रामा बस्नुभयो भने, तपाईँ अशान्त हुनुहुन्छ भने अहिले पनि ज्ञान मुद्रामा बस्नुहोस्। र यो ध्यान मुद्रामा बस्दा, ज्ञान मुद्रामा बस्दा एक किसिमको शरीरमा इनर्जी फिल हुन्छ। तपाईँले यो दुईवटा औँलाको टुप्पोहरू जोडेर एकअर्काको धड्कन थाहा पाउनुहोस् र तिनवटा औँला सिधा राख्नुहोस्, यो ज्ञान मुद्रा हो। तपाईँ यो गफ गरिरहेको बेला, खाइरहेको बेलामा जतिखेर 24 घन्टा यो ज्ञान मुद्रामा बस्न सक्नुहुन्छ। कहीँ कहीँ प्रसङ्गमा पाइन्छ आचार्य चाणक्य चाहिँ 24 घन्टा ज्ञान मुद्रामा बस्नुहुन्थ्यो अरे, सुत्दाखेरि पनि ज्ञान मुद्रामा सुत्नुहुन्थ्यो अरे। त्यही भएर शान्त बस्नुहुन्थ्यो। शान्त दिमागले बढी योजना बनाउन सक्थ्यो, दिमागलाई शक्तिशाली बनाउन सक्थ्यो। त्यतापट्टि पनि नजाउँ। आज हामी कोरोनासँग लड्नको लागि हामीलाई आवश्यक मुद्राको बारेमा छलफल गर्दैछौँ। कोरोनासँग लड्नको लागि सबैभन्दा उपयुक्त, अरू मुद्रा पनि धेरै छन्, तर सबैभन्दा उपयुक्त एउटै मुद्रा जसले तपाईँलाई छोटो समयमा धेरै फाइदा दियोस्, त्यसको लागि बिहान दिउँसो र बेलुका गर्नुहोस्। बिहान उठ्ने बेलामा तपाईँ एकछिन ओमको उच्चारण गर्नुहोस्, ज्ञान मुद्रामा बस्नुहोस् अनि प्राण मुद्रामा जानुहोस्। दिउँसो खाना खाएको 2-3 घन्टापछि फेरि प्राण मुद्रामा 45 मिनटभन्दा बढी बस्नुहोस् र बेलुका खाना खाएको फेरि 2-3 घन्टापछि सुत्ने बेलामा तपाईँ फेरि प्राण मुद्रामा 2-3 घन्टा बस्नुहोस्। यसले तपाईँलाई शरीरमा अर्कै किसिमको ऊर्जा पैदा गर्छ र त्यस्ता भाइरसहरूसँग लड्न सक्ने तपाईँमा क्षमता वृद्धि हुन्छ। अब प्राण मुद्रा के के गरी गर्दाखेरि चाहिँ प्राण मुद्रा हुन्छ त भन्ने कुरामा जाउँ। हाम्रो यो हातको अघि मैले भनिहालेँ, फेरि एकचोटि भन्छु, अग्नि तत्त्व बुढी औँलाले प्रतिनिधित्व गर्छ, वायु तत्त्व चोरी औँलाले प्रतिनिधित्व गर्छ, आकाश तत्त्व माझी औँलाले प्रतिनिधित्व गर्छ, पृथ्वी तत्त्व के अरे साइली औँलाले गर्छ र जल तत्त्व कान्छी औँलाले गर्छ। प्राण मुद्रा चाहिँ अग्नि तत्त्व, जल तत्त्व र पृथ्वी तत्त्व तिनवटा तत्त्व मिलाएपछि प्राण मुद्रा हुन्छ। भनेको चोरी औँला र माझी औँलालाई सिधा राख्ने, बुढी औँला, साइली औँला र कान्छी औँलालाई जोड्ने, बुढी औँला दुईटै औँलाको जोड्ने, यसरी टुप्पोहरू जोड्ने, यहाँ देख्नुहुन्छ भिडियोमा टुप्पोहरू जोड्ने, औँला यसरी सिधा राख्ने, यसलाई यसरी घुँडामा राखेर आनन्दले तपाईँ जिउ सिधा राखेर ध्यान गर्ने। र जहिले पनि आफ्नो शरीरको ऊर्जा बढाउनुको लागि मेरुदण्ड सिधा राख्नुपर्छ। हाम्रो कुण्डलिनी शक्ति भन्ने हुन्छ, त्यो शक्ति सिधा राख्नुपर्छ। हाम्रा पाँच प्राणमध्ये प्राण मुद्रा, प्राण शक्तिलाई चाहिँ जागृत गर्ने काम यो मुद्राले गर्छ। भनेको प्राण शक्ति जागृत हुँदा के के हुन्छ भन्ने कुरामा धेरै छ, म त्यसमा फेरि अब बौद्धिक ठगी जस्तो हुन्छ, कतिपय रोगहरू ठिक हुन्छ भनेको छ, फेरि तपाईँ एउटा चिकित्सकले दिएको सल्लाहलाई काटे जस्तो होला, म त्यतापट्टि पनि जान चाहन्न। यसले मात्र के गर्छ तपाईँलाई भन्ने कुरो इम्युनिटी पावर डेभलप गर्छ, तपाईँको रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्छ। प्यारालाइसिस भएका बिरामीहरूलाई पनि तपाईँले राति सुत्ने बेलामा यो तिनवटा औँला जोडेर टेप लगाएर यो तिनवटा औँलाको धड्कन चाहिँ एकअर्कासँग जोडिने गरी टेप लगाएर तपाईँले छोडिदिनु भयो भने बिहान उठ्दाखेरि शरीरमा एक किसिमको सजिलो भएको हुन्छ। र जसलाई नसा सम्बन्धी समस्या छन्, जसलाई एक किसिमले फ्रस्ट्रेसन जस्तो छ, जसमा विभिन्न रोगहरू सँग लड्न सक्ने क्षमता छैन जस्तो लाग्छ, कमजोरी फिल हुन्छ, जस्तो जल तत्त्व नपुगेर, पृथ्वी तत्त्व नपुगेर, अग्नि तत्त्व नपुगेर शरीरमा जुन कमजोरी फिल हुन्छ, उहाँहरू सबैले प्राण मुद्रा गर्दा हुन्छ। र प्राण मुद्राले नाभिभन्दा माथिको भागमा काम गर्छ, अपान मुद्राले चाहिँ नाभिभन्दा मुनिको भागमा काम गर्छ। त्यसको बारेमा पछि छुट्टै छलफल गरौँला, नाभिभन्दा मुनिका पार्टहरूलाई ठिक गर्नुको लागि। र मूलाधार चक्र र स्वाधिष्ठान चक्र भन्ने हुन्छ यो के अरे हाम्रो मेरुदण्डमा, त्यसको सबैभन्दा तलको भाग मूलाधार चक्र हुन्छ, पृथ्वी तत्त्वसँग त्यसको सम्बन्ध हुन्छ, अग्नि तत्त्व र जल तत्त्व स्वाधिष्ठान चक्रसँग सम्बन्धित हुन्छ। यो तिनवटा चक्रसँग सम्बन्धित भएको हुनाले यो तिनवटा ऊर्जा चाहिँ एकअर्कामा मिल्नु भनेको चाहिँ तपाईँको प्राण शक्तिलाई जागृत गर्छ। यसले साधनामा पनि सहयोग गर्छ, यसले कुनै पनि काम गर्नलाई पनि उत्साह प्रदान गर्छ, बोल्नलाई, हिँड्नलाई, गर्नलाई जेसुकै गर्छ। तपाईँ जस्तो ठुल्ठुला ऋषिमुनिहरू जङ्गलमा के गरेर खान्थे, के गरी बस्थे भन्दाखेरि भोक प्यास मेटाउन पनि यो मुद्राले काम लाग्छ। कहिलेकाहीँ तपाईँलाई भोक लागेको बेलामा पनि यो मुद्रामा चाहिँ तपाईँ 45 मिनट बस्नुभयो भने तपाईँलाई तत्काललाई भोक मर्छ। भनेको पृथ्वी तत्त्व भनेको अन्नबाट पाउने तत्त्व हामीले यहीँबाट पाउँछौँ, विभिन्न भिटामिनहरू पाउँछौँ। प्राण मुद्राले सबैभन्दा तपाईँलाई दिने भनेको आफ्नो भिटामिनहरू रिसाइकलिङ गर्छ। भनेको जस्तो कसरी गर्छ, शरीरभित्र केही पनि भएन भने कसरी गर्छ भन्ने तर्क आउन सक्छ। हामीले अन्न खाए पनि अन्नबाट लिने इनर्जी नै हो, त्यो अन्नमा भएको इनर्जी त यो ब्रह्माण्डमा छ। त्यो ब्रह्माण्डको इनर्जी खिच्नको लागि तपाईँले शरीरमै आफ्नो ऊर्जालाई रिसाइकलिङ गर्न मिल्छ। त्यसका खेचरी मुद्राहरू छन्, अरू अरू धेरै कुराहरू छन्, ती कुराहरू छोडौँ। प्राण मुद्रामा चाहिँ के हुन्छ भने पृथ्वी तत्त्व, के अरे जल तत्त्व र अग्नि तत्त्वलाई तपाईँले आफैमा एक्टिभ गरिसकेपछि, यो तिनवटा जोडेर एक्टिभ गरिसकेपछि तपाईँको शरीरमा एक किसिमको विद्युतीय शक्ति प्रवाह सुरु हुन्छ र त्यसले सिधै हाम्रा धेरै वायुमध्ये, शरीरका पञ्चवायुमध्ये प्राणवायुलाई चाहिँ सपोर्ट गर्छ, एक्टिभ गर्छ, उत्तेजित बनाउँछ र शरीरभरि विद्युतीय शक्तिलाई सञ्चार गर्छ। जसले गर्दा तपाईँलाई कहिलेकाहीँ जस्तो अल्छी लाग्यो, अनिन्द्रा निन्द्रा लागेन, छटपटी भयो भने पनि बेलुका सुत्ने बेलामा तपाईँ यो तिनवटा मुद्रा जोडेर एकछिन त्यो मुद्राकै धड्कन, तिनवटा औँलाको जोडेर तिनवटा औँलाको बिचमा भएको धड्कनलाई तपाईँले चाहिँ महसुस गर्नुभयो भने अटोमेटिक रूपमा तपाईँको शरीरभित्रको वेभहरू तपाईँलाई महसुस हुन्छ। र ध्यान गर्नको लागि अनि अरू कुनै पनि पढ्नको लागि, कुनै पनि उत्साहपूर्वक काम गर्नको लागि तपाईँलाई त्यसले सहयोग पुऱ्याउँछ। म त्यसको लागि जस्तो मुद्रा चिकित्साका किताबहरू हुन्छन् बजारमा, तपाईँले मुद्रा चिकित्साका किताबहरू किन्न सक्नुहुन्छ र यसमा प्राण मुद्रा भनेको यहाँ फोटो पनि देखिन्छ, तपाईँलाई यहाँ भिडियोमा हामीले फोटो पनि देखिने गरेर राखिदिन्छौँ। यो मुद्रा हो, यो प्राण मुद्रा भनेर लेखिन्छ। यसको व्याख्या त धेरै छ, यहाँ धेरै व्याख्याहरू गऱ्यो भने फेरि अब कतिपय कुरा कपोकल्पित लाग्ला, यसको आध्यात्मिक फाइदाहरूको बारेमा पनि यहाँ धेरै कुराहरू छ। तर जे शक्ति जे जस्तो भए पनि सुप्त शक्ति तपाईँको शरीरभित्र सुसुप्त रूपमा बसेको आत्मीय शक्ति भनौँ न, त्यो विद्युतीय ऊर्जा जुन सुसुप्त अहिले मनले दमन गरेर राखेको जुन आत्मिक ऊर्जा छ त्यसलाई जागृत गर्नलाई, प्राणसँग सम्बन्धित आत्मासँग सम्बन्धित ऊर्जा जागृत गर्नलाई यो मुद्रा प्रभावकारी भएको हुनाले यो मुद्रा बिहान दिउँसो बेलुका खाना खाएको 2-3 घन्टापछि 45 मिनटभन्दा बढी दिनको 3 चोटि तपाईँले रेगुलर 9-10 दिनपछि लाग्नुभयो भने हामी साधक 9-10 दिन तपाईँले रेगुलर गर्नुभयो भने हामी साधकहरूले चाहिँ कुनै पनि भाइरस वा ब्याक्टेरियाहरूले चाहिँ हामीलाई प्रवेश गरेर केही पनि गर्न सक्दैनन्। आउन त आउलान्, किनभने यहाँ जताततै भइसकेपछि हाम्रो शरीरले आक्रमण गर्दैनन् भन्ने होइन, तर त्यसलाई हामीले जित्न सक्छौँ। र अहिले जो जो रोगीहरू तपाईँले चिन्नु भएको छ, जो जो रोगीहरू तपाईँले जान्नुहुन्छ, नजिकका रोगीहरूलाई यो भिडियो पठाउनुहोस्। यसको फोटो पनि हामीले भिडियोमै हालिदिन्छौँ। सजिलो छ। कान्छी औँलो, साइली औँला र बुढी औँलाको तिनवटा टुप्पो जोड्ने, दुईवटा औँलालाई सिधा राख्ने, उत्तान पारेर राख्दाखेरि ऊर्जा सर्कुलेसन हुन्छ पञ्चतत्त्वसँग। बिहान बेलुकाको साह्रै राम्रो हुन्छ। दिउँसोको पनि 2-3 घन्टा खाना खाएको समयपछि, किनभने 3 घन्टा हामीले खाएको खानेकुरा पच्न समय लाग्छ। पेटले काम गरिरहेको बेलामा मुद्राहरू गर्दाखेरि त्यति सपोर्ट गर्दैन। 24 घन्टा गर्न मिल्ने भनेको एक ज्ञान मुद्रा मात्र हो। यसरी हामीले प्राण मुद्रा गरेर कोरोनासँग लड्न सक्छौँ। यो भनेको चाहिँ कसैसँग सपोर्ट माग्न नपर्ने, आफूभित्रकै ऊर्जालाई चाहिँ शक्तिशाली बनाउने हो, आफूभित्रकै आत्मशक्तिलाई चाहिँ बलियो बनाउने हो। र अब यसले कसरी काम गर्छ, के गरी गर्छ भन्ने कुरो त अब नसासँग सम्बन्धित विज्ञहरूले त झन् छिटो बुझ्नुहुन्छ, किनभने हामीले कतिपय नसाहरू चाहिँ ब्लक गरेर बसेका छौँ र हाम्रो आसन गर्न नसक्ने बिरामीहरूको लागि पनि हामीले मुद्रा गराउँछौँ आश्रममा। जो यहाँ आएर नि आसन गर्न सक्नुहुन्न, जस्तो कोही कोही उमेर पाएको हुन्छ, 50-60 वर्षसम्म आसन गरे हुँदैन, उहाँहरूलाई अब हामीले आसन गराएर जिउ बटारिँदै बटारिँदैन। तर समस्या त नसाहरू ब्लक भइसकेको हुन्छ भनेपछि नसाहरू एक्टिभ गर्ने पद्धति के हो भन्दाखेरि यो मुद्राहरू हो। यो मुद्राहरू धेरै छन्, यहाँ 150 मुद्राहरू छन्। त्यो मध्ये मैले सबैभन्दा शक्तिशाली मुद्रा प्राण मुद्रा र रोगसँग लड्नको लागि चाहिने सबैभन्दा इनर्जी बढी चाहिने प्राण मुद्रा हो। र त्यही विभिन्न रोग, फेरि यो प्राण मुद्राले चाहिँ एउटा रोग मात्र भन्ने नसोच्नुहोस्। तपाईँ प्यारालाइसिस भएको मान्छेलाई अब जस्तो कतिपय त के पनि पाइन्छ कहीँ कहीँ किताबमा भने कोमामा भएको मान्छेलाई यो तिनवटा औँला जोडेर टेप लाएर छोडिदिइसकेपछि होसमा आएको पनि रेकर्ड छ। अनुसन्धान गर्ने हो, यही क्षेत्रमा लाग्ने हो भने। तर अब यस्ता कुराहरू भन्दाखेरि फेरि अतिरञ्जित गर्ने, विरोधीहरूले चाहिने नचाहिने प्रोपागान्डा गर्ने, एउटा बौद्धिक ठगी जस्तो मान्ने भएको हुनाले हामीले त्यति धेरै यसको बारेमा फाइदाको बारेमा बढी चर्चा गर्दैनौँ। तर अहिले कोरोना छ, लड्न पर्ने छ। कोरोनाले दिने घाटाभन्दा पनि बढी चाहिँ हामीले दिएका सूचनाहरू, सामाजिक सञ्जालमा आएका सूचनाहरूको कारणले हामीले विक्षिप्त बनाएको छ। अब डर पैदा भएको छ शरीरमा भनेपछि त्यो डरलाई जित्नको लागि, आत्मबल बढाउनको लागि प्राण मुद्राभन्दा अर्को मुद्रा हुन सक्दैन। र मैले पनि अहिले यो 6 दिनसम्म यो प्राण मुद्रा, अपान मुद्राहरू गरेँ, 4-5वटा मुद्राहरू अभ्यास गरेको हुनाले म तपाईँलाई के भन्न सक्छु भने 9-10 दिन तपाईँले प्राण मुद्रा मैले भने जस्तो बिहान दिउँसो बेलुका 3 चोटि 45 मिनटभन्दा बढी रेगुलर गर्नुभयो भने तपाईँ आफैले मलाई फेसबुकमा वा के अरे भाइबरमा उसमा तपाईँले म्यासेज पठाउनु हुनेछ, तपाईँले भनेको मुद्राले मलाई साँच्चै फरक अनुभूति भयो, फरक महसुस भयो भनेर गर्न सक्नुहुन्छ। किन मैले प्राण मुद्रा भने नाभिभन्दा माथिको पाटोलाई एक्टिभ गर्नको लागि यो तिनवटा औँला प्रभावकारी हुन्छ र यो तिनवटा औँलामा आफैमा विद्युतीय पावर हुन्छ। यो औँलाको हरेक विद्युतीय पावर हुन्छ, हामीले महसुस नगरे हो, किन हामी प्राकृतिक रूपमा हाम्रो उपचार गर्न सक्छौँ शरीरलाई, तर हामी त्यतातिर ख्याल गरिरहेका हुँदैनौँ। यो तिनवटा मुद्रा गरिदिनाले फेरि हाम्रो फोक्सोसँग रिलेटेड, अब यो अहिलेको रोगले चाहिँ बढी फोक्सोलाई नै एट्याक गर्ने भएको हुनाले नाभिभन्दा माथिको पार्ट चाहिँ फोक्सो पनि पर्छ र फोक्सो लगायत मस्तिष्कसम्मका सम्पूर्ण कुराहरू यसले गराउने भएको हुनाले जल तत्त्व, पृथ्वी तत्त्व र अग्नि तत्त्व, तिनवटा तत्त्वलाई एक्टिभ, शरीरमै एक्टिभ गराउने भएको हुनाले, किन पञ्चतत्त्वको शरीर हो, शरीरभित्र भएकै ऊर्जालाई एक्टिभ गर्ने भएको हुनाले हामीले दबाई नै नखाइकन, अरूसँग धेरै निर्भर नभइकन पनि हाम्रो शरीरलाई शक्तिशाली बनाउन सक्छौँ। जसलाई जसलाई विश्वास लाग्छ, जसलाई जसलाई यो आवश्यक छ, जसलाई जसलाई मुद्रा चिकित्साको बारेमा जानकारी छैन, उहाँहरूलाई पनि यो भिडियो पठाउनुहोस् र उहाँहरूलाई जानकारी दिनुहोस्। किनभने हाम्रो 5वटा औँलाको बारेमा धेरैलाई थाहा छैन, 5वटा औँलाबाटै धेरै उपचार हुन्छ भन्ने थाहा छैन। जस्तो हामीले ताइल ठोक्दा पनि 1 2 3 4 5 गर्छौँ, यो हातहरू एकदम टाइट गर्ने, 5वटा औँला एकअर्कालाई जोड्ने गरी गर्ने, त्यो यस्तो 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 गरेर ताइलले केही पनि गर्दैन। यसलाई जोडेर बिहान बेलुका तपाईँले यही मुद्रा गर्नुभन्दा अगाडि वा गरिसकेपछि पनि 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5 यसरी ताइल ठोक्नुभयो भने तपाईँको यदि रोग छ भने दुख्छ, जस्तो जहाँ जहाँ शरीरको विभिन्न अङ्गमा छ त्यसको पोइन्टहरू चाहिँ यहाँ हुन्छ। शरीरको सबै अङ्गको कुनै न कुनै पोइन्ट हातमा हुन्छ। त्यो अकुप्रेसर गर्ने, अकुपङ्क्चर गर्नेहरूले बनाएको फोटोहरू तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हिर्काउँदा तपाईँको शरीरमा रोग छ भने त्यो जहाँ रोग छ त्यहाँ झन्झनाउँछ, दुख्छ। रोग छैन र शरीरकै नसाहरू पनि ब्लक हुन थालेछन् भने यसरी हिर्काउँदाखेरि एकदम टाइट बनाउने, हात चाहिँ एकदम टाइट बनाउनुपर्छ। 1 2 3 4 5। हाम्रो किनभने पञ्चायन पूजा पद्धति, पञ्चयोग, पाँचवटा औँला र पाँचै तरिकाले 1 2 3 4 5 यसरी हिर्काउँदाखेरि झनन्न गर्छ हात तपाईँको। 15 चोटि जति गर्नुहोस् हात झन्झनाउँछ। त्यो झन्झनाउनु भनेको तरङ्गित हुनु हो र त्यो नसाहरूमा इफेक्ट पर्नु हो। जुन जुन नसाहरू ब्लक थियो त्यसलाई इफेक्ट पर्नु हो। त्यो तपाईँले रेगुलर गर्दाखेरि फाइदा हुन्छ। र जुन दिनदेखि तपाईँको यसरी हिर्काउँदाखेरि झन्झनाउन छोड्छ तपाईँको शरीर स्वस्थ भएको प्रमाणित हुन्छ। तालीमा पनि ठुलो पावर छ। हामीले कुनै पनि कुरालाई त्यसै नबुझिकन दिनचर्यामा गरिरहेको हुन्छौँ, किनभने हाम्रो त भान्सा नै आयुर्वेदिक हस्पिटल थियो। अहिले पो भान्सा बिग्रियो त विषय विष भयो हाम्रो भान्सामा, खानेकुराहरू बिग्रे, हामीले प्राकृतिक जीवनशैली छोड्यौँ, त्यो अलग कुरा हो। तर हातभित्रै धेरै कुरा छ। यो पाँचवटा औँला जस्तो अब यो तिनवटा औँला जोड्दाखेरिको एउटा फाइदा मैले बताएँ, यहाँ हरेक औँला छुट्टा छुट्टै जोड्दाको फाइदा छुट्टा छुट्टै छ। त्यसको लागि तपाईँले मन पराउनु भयो र फेरि आवश्यक भयो भने अरू मुद्राका भिडियोहरू पनि बनाउला। अहिलेलाई जति सक्दो बढी प्राण मुद्रा गराउनुहोस्, इन्टरनेटमा गएर प्राण मुद्राको बारे खोज्नुहोस्, नजिकको किताब पसलमा गएर मुद्राको किताबहरू किनेर लिएर आउनुहोस् र धेरै जरकमरक गर्न पर्ने, बल नपर्ने, सुती सुती गर्न मिल्ने, बसी बसी गर्न मिल्ने र सजिलोसँग गर्न मिल्ने र 100% काम गर्ने यो मुद्रा चिकित्सालाई तपाईँहरूले अपनाउनुहोस्। यसले पनि कोरोनाको विरुद्धमा लड्नलाई हामीलाई केही सहयोग पुर्यायो भने हामीले आफूले आफूलाई भाग्यमानी ठान्नेछौँ। धन्यवाद। हामी सबैको सङ्गतको जय होस्। जय सङ्गत।